दौडी दौडिकन गएर भोट मागेर यो केटालाई जिताएर पठाउनुहोस्, मन्त्री बनाएर पठाइन्छु भनेर मन्त्री बनाएर गरियो गरियो। एक दिन त पुक्क लात्ताले हानेर भाग्यो। को भनेर यसो हेरे त उही केटो। उहाँहरूलाई बडा चिन्ता लागेछ, दुःख लागेछ। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै, विधवा बनाउँदै, टुरा बनाउँदै, टोरी बनाउँदै, दुनियाँलाई रुवाउँदै हिँडौँ त म? यो कम्युनिस्ट तालमा हिँड्नलाई 3 वर्ष सिकाएँ मैले, तालिम दिएँ। म बजाउँछु डुकुरी तबला, ऊ नाच्छ धामीको जस्तो गरेर। अब परिस्थितिको आकलन भइसक्यो होला, अब आउनुहोस्, बुझिसक्नु होला नि, अब त आउनुहोस्, अब आउनुहोस् पार्टी। तपाईँको अध्यक्ष पद खोसिया छैन, मलाई थाहा छ नि, अध्यक्षकै लागि मरिमेट्ने मान्छे हो तपाईँहरू भनेर। केही मान्छेहरू कोकोलो मचाएर हिँडेका छन्, हल्ला खल्ला गरेर हिँडेका छन्। केहीलाई बडो पिर पनि परेछ त्यस कुरासँग। देश बर्बाद हुन लाग्यो, देश डुब्नै लाग्यो। कहाँ देख्नुभयो उहाँहरूले केपी ओलीले संविधान च्यात्यो, धुजा धुजै पार्यो, त्यो पनि भनेको सुन्यो। र उहाँहरूलाई साह्रै पिर परेछ। यस्तो देशै बर्बाद हुन लागेको बेला पनि केपी ओलीको अनुहार चाहिँ नि अँध्यारो छैन, मुस्कुराइराखेको छ, हाँसिराखेको छ। कस्तो मान्छे होला, देशै बर्बाद हुँदाखेरि पनि मुस्कुराइराखे। उहाँहरूले बर्बाद पार्न नपाएकोमा उहाँहरूको चिन्ता मात्रै हो। उहाँहरूले देश बर्बाद पार्न नपाउँदा मैले अनुहार अँध्यारो किन लगाउने? उहाँहरूले बर्बाद गर्न खोज्नु भएको थियो, बर्बाद गर्न दिइएन, बर्बाद पार्न पाउनु भएन, अँध्यारो मुख किन पार्ने? उहाँहरूलाई बडा चिन्ता लागेछ, दुःख लागेछ। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै, विधवा बनाउँदै, टुरा बनाउँदै, टोरी बनाउँदै, दुनियाँलाई रुवाउँदै हिँडौँ त म? मैले दुनियाँलाई रुवाउँदै हिँडौँ? हँसाउँदै हिँड्छ मान्छेलाई। म देशैको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, म हाम्रा बालबालिकाको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा किशोरहरूको किशोरीहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा युवाहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा बा आमाहरूका अनुहारमा मुस्कान ल्याउन चाहन्छु। अनि विभत्स क्रियाकलाप, विभत्स दृश्य हेरेर दुनियाँ रुवाएर, रुवाउने पनि एक किसिमले हो र, कसैको घोडा खोस्या छ, कसैको गाडी खोस्या छ, कसैको खेत खोस्या छ, कसैको घर खोस्या छ, कसैको पैसा खोस्या छ। रुवाउने पनि तरिका एउटा मात्रै हो र भने। मारेर पनि रुवाएको छ, कुटेर पनि रुवाएको छ, लुटेर पनि रुवाएको छ। अनि मैले हँसाएँ भनेर पिर परेको छ। मान्छे हाँसे अरे, जोक्करै रहेछ, जोक्करै, हँसाएरै खतम पाऱ्यो भन्छ। नेपाली जनता हाँसेकोमा किन पिर पर्यो होला भला, त्यो अचम्म लाग्यो। नेपाली जनता खुसी भए हाँसे, किन पिर पर्नु? रुवाउन खोजेका थियौ, सक्दैनौ, सकेनौ, रुवाउन दिने छैन। अनि हामी किन पिर मान्ने? तपाईहरुले सुन्नुभयो होला, अदालतले यदि हामीले भनेको मानेन भने हामी जनताद्वारा फैसला गर्छौँ। जनता नै सबैभन्दा। ए बाबा, लोकतन्त्रमा जनता त सार्वभौम सत्ता छ, महान छ, तर स्वतन्त्र न्यायालय पनि हुन्छ। लोकतन्त्रमा स्वतन्त्र न्यायालयले स्वतन्त्र ढङ्गले फैसला गर्छ, गर्न पाउनुपर्छ, त्यो लोकतन्त्र हो। जनता सार्वभौम छन् भनेपछि अदालत चाहिँदैन, लोकतन्त्रमा अदालत हुँदैन। जनता सार्वभौम छन् भनेपछि कुनै अड्डा चाहिँदैन, जनता सार्वभौम छन् भनेपछि पार्लियामेन्ट चाहिँदैन, जनता सार्वभौम सत्ता सम्पन्न छन् भनेपछि सरकार चाहिँदैन। लोकतन्त्रका मूल्य मान्यताहरू हुन्छन्। जनता सार्वभौम छ, अन्तिम निर्णय अन्तिम फैसला जनताले गर्छ, जस्तो आगामी निर्वाचनमा गर्नेवाला छ। निर्वाचन सम्झिएपछि तर केही केही निर्वाचन भन्यो कि जसलाई सपनामा पनि निन्द्रामा पनि जाग्छन्। निर्वाचन मान्छे हो। ए बाबा, भालुलाई त मान्छेले ल्याएर तालिम दिएको छ, बाँदरलाई त मान्छेले ल्याएर तालिम दिएको छ, त मान्छे हो, किन तालिम दिन सकिन भनेर समातेर ल्याएर गाउँका आला काँचा ठिटाहरू, गाउँका आला काँचा ठिटाहरू ल्याएर सेनाको तालिम दिन्छ। 9 महिना तालिम दिँदाखेरि ऊ सेना भइसक्छ, प्रहरीको तालिम दिन्छ, प्रहरी भइसक्छ। अलिक समय खेलाएपछि सर्कसमा केटाकेटीहरू सर्कसबाज भइसक्छन्, अलिक समय तालिम दिएपछि खेलाडी भइसक्छन्, अलिक समय वाद्यवादन सिकायो भने बजाउन राम्ररी जान्ने भइसक्छन्। यो कम्युनिस्ट तालमा हिँड्नलाई 3 वर्ष सिकाएँ मैले, तालिम दिएँ। म बजाउँछु डुकी तबेला, ऊ नाच्छ धामीको जस्तो गरेर, कताको डुकी तबेला कताको धामी। अब धामी धामी नाच नाच्दा नाच्दै नाच्दा नाच्दै त कता पस्यो कता गयो। मलाई अझै पनि आश छ उहाँहरू अब परिस्थितिको आकलन भइसक्यो होला, अब आउनुहोस्, बुझिसक्नु होला नि, अब त आउनुहोस्, अब आउनुहोस् पार्टी। तपाईँको अध्यक्ष पद खोस्या छैन, मलाई थाहा छ नि, अध्यक्षकै लागि मरिमेट्ने मान्छे हो तपाईँहरू भनेर खोस्या छैन, अहिले पनि छँदैछ अध्यक्ष पद, आउनुहोस्। वरिष्ठ नेताहरूका पद पनि छँदैछन्, आउनुहोस्, बस्नुहोस्। उहाँहरू रन्थनिएर कुद्नुभएको छ, कहाँ कहाँ कुद्नुभएको छ, कहाँ कहाँ कुद्नुभएको छ, मनपरी बोल्नुभएको छ, मुख छाड्नुभएको छ, जथाभावी बोल्नुभएको छ। यस्तो हुँदाखेरि पनि केपी ओली मुस्कुराउने के भयो? चुनाव हुँदैछ, चुनाव हुँदैछ, हामी जित्दैछौँ, के हुँदैछ? चुनाव भनेकै त्यही हो, कसैले जित्ने कसैले हार्ने। आउनुहोस् पार्टीमा, आउनुहोस् पार्टीमा, आउनु भन्ने चुनावमा आउनुहोस्, अरू केही भएको छैन। कतिपय विरोधीहरू केही गर्नु पर्दैन विरोधीका लागि, आफै विरोधी हुन्छन्। जस्तो आजैका अखबार हेर्नुभयो भने तपाईँले देखिहाल्नुहुन्छ, जन्मसिद्ध विरोधी किन भयो भने त्यसको जन्मै विरोध गराउन गर्नका लागि गराइएको हो। जन्मै भएको गराइएको त्यही विरोध गर्नका लागि हो। त्यस कारण उसले त आफ्नो काम कर्तव्य त पालना गर्नै पर्यो। उसले देशलाई भन्दा आफ्नो स्वार्थलाई माथि देख्ला, तर हामीले आफ्नो स्वार्थ होइन देशको स्वार्थलाई अगाडि राख्नुपर्छ र त्यस्ता कुनै पनि प्रकारका तत्त्वहरूसँग हच्किनु पर्दैन। खैर, मैले धेरै समय नलिउँ। मैले अघि नै भने म अलिक धेरै नै थकित हालतमा पनि छु।
मैले विश्वास लिएको छु यसपल्ट साथीहरूले यस्तो सक्रियता देखाउनुहुनेछ, यस्तो एकता देखाउनुहुनेछ, यस्तो गतिशीलता देखाउनुहुनेछ जसबाट प्रदेश नम्बर 1 प्रदेश नम्बर 1कै रूपमा उदाउनेछ। म कुनै बैगुनी केटाकेटीको बारेमा कुरा गर्न चाहन्न। हाम्रै प्रदेशमा पनि त्यस्ता देखिया छ। दौडी दौडिकन गएर भोट मागेर यो केटालाई जिताएर पठाउनुहोस्, मन्त्री बनाएर पठाइन्छु भनेर मन्त्री बनाएर गरियो गरियो, एक दिन त पुक्क लात्ताले हानेर भाग्यो। को भनेर यसो हेरे त उही केटो। यस्तोमा अल्झिनु हामीलाई छैन, हामी अल्झिँदैनौँ, हामी अगाडि बढ्छौँ। युवाहरूको कुनै कमी छैन, त्यसकारण युवाहरू एकदम अरू पनि नयाँ युवा साथीहरूलाई समेटेर, व्यापकलाई समेटेर, भ्रममा परेकालाई पनि भ्रममुक्त गरेर अगाडि लिएर जाउँ। तपाईँहरूको सक्रियताले देशलाई अझ सजिलो बाटोमा अगाडि बढाउन, सजिलो बिन्दुमा पुर्याउन महान योगदान गर्न सकोस्। तपाईँहरूका मेहनत सफल हुन सकुन्। धेरै धेरै शुभकामना भन्न चाहन्छु।